प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। स्वागत छ आजको सुन्दर बिहानमा। आज अलिकति ढिलो भयो, त्यसको लागि क्षमा चाहन्छु र आजको वचनको सेवकाईमा सबैजनालाई स्वागत छ। परमेश्वरलाई पहिला धन्यवाद दिउँ। अब हामी सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिउँ। महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु आजको सुन्दर बिहानको लागि। दिनभरि तपाईँले हामीलाई सुरक्षित राख्नु भएको छ। तपाईँका प्रियजनहरू देशमा विदेशमा संसारको जुनसुकै कुनामा भए तापनि तपाईँ हरेकलाई चाहिएको सम्पूर्ण कुराहरू जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद दिँदछु सबै कुराहरूको लागि। पवित्र आत्माद्वारा हामीलाई अगुवाई गर्नुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। फेरि पनि स्वागत छ आजको सेसनमा। आजको सेसन पहिलो सेसन हुनेछ यो, र टपिकको नाम हुनेछ सिद्ध मण्डली। प्रिय परमेश्वरको जनहरू, प्रिय मण्डली परिवार, आज संसारमा विभिन्न किसिमको मण्डलीहरू हामी हेर्छौँ, विभिन्न तौर तरिकाले अभ्यासहरू गरिरहेको हामीले पाउँछौँ। तर बाइबल अनुसार एउटा सिद्ध मण्डली हामी कसरी बन्न सक्छौँ? नयाँ करारमा त अलरेडी लेखिएको कुराहरू छ है। अब हामी अलिकति पुरानो करारबाट हेरौँ। सबैभन्दा पहिलो कुरो परमेश्वरलाई धन्यवाद दिँदै पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको उपस्थितिमा, उहाँको शक्तिशाली नाउँमा हामी वचन पढ्न गइरहेको छौँ। हामीले 66वटा पुस्तक हेर्छौँ बाइबलमा। अरू अरू पुस्तकको विषयमा धेरै मानिसहरूले कुराहरू गरेको हामीले पाउँछौँ। तर आज म तपाईँहरूलाई पुरानो करारमा श्रेष्ठ गीत, श्रेष्ठ गीत भन्ने च्याप्टरबाट लिएका छौँ। श्रेष्ठ गीतमा चारवटा अध्यायहरू छन्, सरी आठवटा अध्यायहरू छन्। त्यो आठवटै अध्याय राम्रोसँग पढ्नुभयो भने तपाईँले एउटा सिद्ध मण्डलीको विषयमा थाहा पाउनुहुन्छ। एउटा तपाईँ र हामी आफू आफैलाई कुन स्थानमा राख्नुपर्ने हो भन्ने कुरा तपाईँले पाउनुहुन्छ। अरू अरू विषयवस्तुहरू लिएर, अरू अरू बाइबलको च्याप्टरहरू लिएर, अध्यायहरू लिएर विभिन्न तौर तरिकाले वचन प्रचार गरिएको हामीले पाउँछौँ। तर आज म तपाईँहरूलाई केही रहस्य कुराहरू बताउन गइरहेको छु, जुन चाहिँ श्रेष्ठको गीत 1 अध्यायदेखि 8 अध्यायसम्म हामी हेर्नेछौँ। त्यो सबै तपाईँले आफ्नो बाइबलमा पढ्नुभएको चाहन्छु म। र म बिचबिचमा टिपेर एउटा दुईटा पोइन्टहरू लिँदै लिँदै अगाडि बढ्नेछु। र म आशा गर्दछु तपाईँहरूले यो श्रेष्ठ गीतलाई पुरै 1 देखि 8 अध्यायसम्म राम्रोसँग पढ्नु भएको होस् र यो वचन आज जुन तपाईँहरूको बिचमा म कुरा गरिरहेको छु त्यो पनि तपाईँ सुन्नुहोस् र दुईटैलाई दाँजेर तपाईँ एउटा सिद्ध मण्डली, एउटा पर्फेक्ट, एउटा परिपक्व मण्डली बन्न सक्नुभएको होस्। हालेलुया। नम्बर 1 मा 1 अध्यायको 1 मा अनुसार हामीले यहाँ हेर्न सक्छौँ, तपाईँले बाइबलमा पढ्न सक्नुहुन्छ र म त्यसको रिभलेसनहरू मात्रै तपाईँहरूलाई दिइरहेको छु। सोलोमनको आफ्नो श्रेष्ठ गीत प्रेमिका, जुन चाहिँ एउटा सिद्ध हुनको लागि वा सिद्धताको कुराहरू गरेको हामीले पाउँछौँ। यो एउटा पप गायकको गीत होइन, यो एउटा टिकटकमा चलेको भाइरल गीत होइन, यो एउटा फेसबुकमा युट्युबमा एकदम मान्छे धेरैले भ्युज गरेको गीत होइन। यो गीतहरूको श्रेष्ठ गीत हो। यो संसारमा जति गीतहरू पाउँछौँ त्यो सबैभन्दा श्रेष्ठ गीत हो। त्यही भएर अध्यायको नामै छ श्रेष्ठ गीत। यो अति बुद्धिमानी व्यक्ति मानिस सोलोमनले लेखेका गीत हो, जो सधैँभरि जीवित भइरहन्छ। यस श्रेष्ठ गीतमा प्रयोग गरिएको बुद्धिले ख्रीष्ट र मण्डली बीचको सम्बन्ध मात्रै प्रकाशित गर्दैन, तर एउटा सिद्ध मण्डलीमा हुनुपर्ने गुणको विशेषतालाई पनि देखाउँछ। अब हेरौँ त हामी सिद्ध मण्डलीका विशेषताहरू के हुन्। अब हामी हेर्न सक्छौँ 1 अध्यायको 2 नम्बरमा आम्ने सामने भएको सम्बन्धको चाहना। एउटा मण्डलीमा एउटा क्रिस्ट र तपाईँ भित्र हुनुपर्ने जमका भेट हुनुपर्ने कुरा चाहिँ जुन चाहना छ, जुन सम्बन्ध छ, उहाँ चाहिँ आम्ने सामने भएको सम्बन्धको चाहना राख्नु भएको हामीले पाउँछौँ। उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्। नोआ, अब्राहम, इसहाक र याकुबले रगत बनाउने बहाउने वेदीद्वारा परमेश्वरसँग सम्बन्ध राखे। इजरायलीहरूले मोशाद्वारा परमेश्वरसँग सम्बन्ध राखे। जसरी हामी प्रस्थानको किताब 20:19 हामीले यो हेर्न सक्छौँ है। त्यसरी तिनीहरूले मोशालाई भने, तपाईँ हामीसित बात गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोल्नु, नत्र त हामी मर्नेछौँ। पछिबाट तिनीहरूले पुजारीहरूद्वारा परमेश्वरसँग सम्बन्ध राखे। पुजारीहरू विभिन्न किसिमका रीतिविधिको समन्वयद्वारा परमेश्वरसँग सम्बन्ध राखे। प्रधान पुजारीले तोकिएको विशेष दिनमा मात्र यहाँ पवित्र स्थानमा प्रवेश गर्न सक्थे। दानियलको दर्शनमा, सपनामा र स्वर्गदूतहरूको माध्यमद्वारा परमेश्वरसँग सम्बन्ध राखे। सिद्ध मण्डलीले सपना, दर्शन, स्वर्गदूतका चिन्हहरू, आश्चर्य कामहरू, छायाहरू, घटना, कार्यक्रम र वेदीहरूको इच्छा गर्दैन, तर आम्ने सामने मुखामुख चुम्बनद्वारा सम्बन्ध राख्दछ। मोशासँग यस्तै सम्बन्ध थियो। हालेलुया। गन्ती 12:8 भन्दछ, त्यससँग म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्टसँग बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? प्रिय मण्डली, पावलले उहाँसँग घनिष्ठ सम्बन्ध राख्ने इच्छा गर्दछ। फिलिपी 3:10 भन्दछ, उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ। पहिलो कोरिन्थी 13:12 भन्दछ, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, तर त्यस बेला पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छ। प्रकाशको किताब 22:4 भन्दछ, तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। वाउ, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रिय मण्डली, आज तपाईँ र हामीले के गर्न जरुरी छ? ख्रीष्टको सन्तुष्टि र प्रेमको पहिचान गर्नुपर्छ। हालेलुया। ख्रीष्टको सन्तुष्टि र प्रेमको पहिचान गर्न जरुरी छ। श्रेष्ठ गीत 1:2 भन्दछ, किनभने तपाईँको प्रेम दाखमद्यभन्दा पनि उत्तम छ। मानिसको हृदयले सन्तुष्टि चाहिन्छ र यो सन्तुष्टि हामी घरमा, कारमा, शिक्षामा, जागिरमा, विदेशमा र पेसा आदि कुराहरूमा खोज्ने गर्दछौँ, तर जहिले पनि शून्यतामा पुगेर टुङ्गिन्छ। दाखमद्य सन्तुष्टिको दिनको लागि हो। यस संसारले शून्यताको अवस्थामा सन्तुष्टि पाउनको लागि दिने आसन त्यो त्यही दाखमद्य नै हो। कुनै मानिसले दाखमद्यको लागि आफ्नो घर बेच्न सक्छ, आफ्नो परिवार बलिदान गर्न सक्छ, पेसा र जागिर छोड्न सक्छ, तथापि अर्को दिन उसले थाहा पाउँदछ कि त्यस दाखमद्यले उसलाई सन्तुष्टि पार्न सकेन। सिद्ध मण्डलीले यो जान्दछ कि मात्र ख्रीष्टको प्रेमले उसलाई सन्तुष्ट पार्न सक्छ। हालेलुया। तपाईहरुले आफ्नो बाइबलमा रोमीको किताब 5:8 पढ्न सक्नुहुन्छ। यसरी लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। रोमी 8:35 पनि भन्दछ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्ट अथवा दुःखले वा खेदोले वा अनिकालले वा नगन्ताले अथवा खतराले वा तरवारले? रोमी 8:38 र 39 यही कुरा हामीलाई सिकाउँछ। किनकि म पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले या प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। त्यस्तै तरिकाले हामी एफिसी 3:17-19 हामीले यही कुरा प्राप्त गर्न सक्छौँ। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई माथि गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। हालेलुया। अर्को कुरो नम्बर तेस्रोमा हामीले हेर्न सक्छौँ, 3 नम्बर पोइन्टमा ख्रीष्टमा आनन्द गर्नुपर्छ है। श्रेष्ठको गीत 1:4 अनुसार ख्रीष्टमा सधैँ आनन्द गर्नुपर्ने हुन्छ। एउटा असल मण्डलीले, एउटा सिद्ध मण्डलीले ख्रीष्टमा मात्रै रमाहट गर्न सक्छ। मलाई तपाईसित लैजानुहोस् यरूशलेमकी छोरी, हामी चाँडै नै चाँडै गरौँ। महाराजाले सोलोमन मलाई आफ्नो कोठामा ल्याउनुहोस्, हामी तपाईमा खुसी हुनेछौँ र रमाउनेछौँ। हामी दाख मदभन्दा पनि तपाईँको प्रेमको प्रशंसा गर्छौँ। हालेलुया। व्यवसायमा होइन, सिद्ध मण्डलीको आनन्द ख्रीष्टमा हुन्छ। मण्डली भवनमा, कारमा, घर जग्गा, जमिन र उपहार र वरदानमा होइन। हालेलुया। फिलिपी 3:1 भन्दछ, अन्तमा भाइ हो, प्रभुमा आनन्दित हो। तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। 4:4 भन्दछ, फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। प्रकाश 19:7 भन्दछ, हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दियो, किनकि थुमाका विवाहको दिन आएको छ, उहाँकी दुलही स्वयं तयार भएकी छिन्। यस मण्डलीलाई ख्रीष्टको मोहले अगाडि धकेल्दछ। आज तपाईँ कुन कुरामा रमाउँदै हुनुहुन्छ? आज ख्रीष्टमा आएको वर्षौं भयो, तर अझै सिद्ध मण्डली हुनका लागि, अझै रमाउनका लागि तपाईँ ख्रीष्टमा नरमाइकन, वचनमा नरमाइकन अरू कुराहरूमा रमाउँदै हुनुहुन्छ। अब याद गर्नुहोस्, फेरि श्रेष्ठ गीत 1:5 र 6 भन्दछ, अर्ध सुन्दरताको पहिचान गर्नुहोस्। हालेलुया। अर्ध सुन्दरताको पहिचान गर्नुहोस्। यहाँ लेखिएको छ, म श्यामवर्णकी तर सुन्दरी छु, हे यरूशलेमका छोरी हो, केदारका पालहरू जस्तै कालो र सोलोमनको पालका पर्दा जस्तै म काली छु भनी छक्क परेर मलाई नहेर, किनकि चर्को घामले मलाई काली बनाएको छ। मेरी आमाका छोराहरू मसित रिसाएकाले मलाई दाखबारीको हेरचाह गर्ने बनाए, तर मेरै आफ्नै दाखबारीको चाहिँ मैले व्यवस्था गरेकी छु। त्यसर्थ अर्ध सुन्दरतामा यहाँले केही असल कारणहरू हुन सक्छ। के कारण हुन सक्छ अर्ध सुन्दरताको? हैन, कालोपनको घामद्वारा पोलिएको छ, हैन? घामद्वारा पोलिँदाखेरि अर्ध सुन्दर हुन्छ है, पुरै सुन्दर हुँदैन। अब हेरौँ त, के भन्दछ? यस मण्डलीले यति खुसी साथ दिनमा काम वा परिश्रम गरेको छ, दिनको कठिनाई र थकाइद्वारा यो मण्डली शिथिल छन्। हालेलुया, शिथिल छ। पहिलो तिमोथी 4:10 भन्दछ, किनकि यस उद्देश्यले हामी परिश्रम र प्रयत्न गर्दछौँ, किनकि हाम्रो आशा जीवित परमेश्वरमा राखिएको छ, जो सबै मानिसका विशेष गरी उहाँमाथि विश्वास गर्नेहरूका मुक्तिदाता हुनुहुन्छ। यूहन्ना 9:4 भन्दछ, मलाई पठाउनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। प्रिय मण्डली, हामी अहिले नै तपाईँ जुन ठाउँमा हुनुहुन्छ, दिन होस् या रात होस्, हरेक समय राज्यको निम्ति तपाईँले काम गर्न सक्नुपर्छ। चाहे हाम्रो अनुहार काले होस्, चाहे हामीलाई सतावटहरूले, धुलोहरूले, छायाहरूले हामीलाई कालो किन नबनाओस्, तर हामी चाहिँ रमाउने व्यक्ति हुनुपर्छ। अर्को कुरो छ आमाका छोराहरू, त्यहाँ लेखिएको छ। यो एउटा यस्तो स्त्रीको चित्र हो जो आफ्ना भाइहरूबाट सतावटमा परिएको छ। झुठा भाइहरूले मण्डलीको सुन्दरतालाई लथालिङ्ग बनाइदिएका छन्। प्रिय मण्डली, अहिले धेरै विश्वासीहरू भन्छन् म पनि छोरा, म पनि छोरा, मैले पनि यस्तो गर्छु, तर सावधान हुनुहोस्। एउटै मण्डलीका विश्वासीहरूले यो भित्र कति झुठा भाइहरू पनि हुन सक्छ। दोस्रो कोरिन्थी 11:26 भन्दछ, मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुठो भाइहरूबाट आउने जोखिममा। हुनसक्छ हाम्रो आफ्नै मण्डलीबाट यो खतराको सन्देशहरू आउन सक्छ, तर तपाईभित्र ख्रीष्टको स्वरूप चाहिँ नबिग्रियोस्। गलाती 2:4 भन्दछ, खतनाको यो कुरा उठ्यो किनकि कति झुठा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पस्किकन ख्रीष्टमा भएको हाम्रो स्वतन्त्रताको सेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। अरू कसैको दाखबारीको हेरचाह गरेकी छु, मण्डलीको सुन्दरता त्यसको उद्देश्यलाई दुरुपयोग गर्नाले दक्ष वा दीक्ष भएको छ। उनी मानिसले खटाइएको कार्यक्रममा व्यस्त थिइन्, तर परमेश्वरले उनको आफ्नो निम्ति राख्नु भएको उद्देश्य र बोलावटमा थिएनन्। त्यही भएर झुठा भाइहरू हुन्छ हामीसँग, तर उनीहरूको बोलावट चाहिँ परमेश्वरबाट होइन। अर्को कुरो, तपाईँ र हामीमा दुई किसिमको बगालहरू आउँछ। दुईवटा बगालहरूलाई हामीले पहिचान गर्नुपर्ने हुन्छ। श्रेष्ठ गीत 1:7 भन्दछ, हे मेरा प्रेमी मलाई बताउनुहोस्, आफ्नो भेडा बाख्राका बगाललाई कहाँ चराउनुहुन्छ अनि दिउँसो ती कहाँ बिसाउँछन्? तपाईँका साथीहरूका बगालको छेउमा किन म घुम्टो हालेकी महिला झैँ हुनु? प्रिय मण्डली, एउटा सिद्ध मण्डली त्यहाँ उहाँको बगाल छन्, उहाँका साथीहरूका बगाल पनि छन्। उहाँका साथीहरू झुठा गोठालाहरू हुन् जसले भेडाको हृदयलाई चोरेका छन्। सिद्ध मण्डलीले यी झुठा गोठालाहरूलाई पहिचान गर्नुपर्छ। हालेलुया। प्रेरित 20:30 र 31 भन्दछ, तपाईहरूकै बीचबाट भ्रमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। हालेलुया। हामी आफ्नो गोठलाई, हामी आफ्नो बखानलाई, हामी आफ्नो गोठालालाई चिन्न जरुरी पर्छ। अब सिद्ध मण्डलीले आफ्नो गोठलाई, आफ्नो गोठालालाई चिनेको हुनुपर्छ र स्थानको पनि पहिचान गरेको हुनुपर्छ।
श्रेष्ठको गीत 2 अध्यायको 1 र 2 अनुसार स्थानको पनि पहिचान गर्नु जरुरी छ। श्रेष्ठ गीत 2:1 ले भन्दछ, प्रेमिका, म त सरोनको गुलाब र बेसीमा उम्रने लिली फूल हुँ। प्रेमी, काँडाहरूका माझमा फुलेको लिली फूल झै मेरी प्यारी अन्य कन्याहरूका बीचमा छिन्। सोलोमन सिद्ध मण्डलीलाई थाहा छ कि ऊ काँडाहरूका बीचमा एउटा लिली फूल हो। दुष्ट र व्यभिचारी पुस्ताको माझमा आफ्नो शुद्धतालाई कायम राख्न जान्दछिन्। हालेलुया। फिलिपी 2:15 भन्दछ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कनेछौ। कलसी 1:22 भन्दछ, तर आफ्नो सामुने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। मत्ती 10:16 भन्दछ, हेर म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा झैँ पठाइरहेछु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुक्कुर झैँ निर्दोष हो। हालेलुया। एउटा सिद्ध मण्डली रगतद्वारा धोइएको हुनुपर्छ। हालेलुया। तपाईँ र हामी पनि रगत, येशू ख्रीष्टको रगतद्वारा धोएको व्यक्ति हौँ। श्रेष्ठ गीत 4:1 भन्दछ, मेरी प्यारी तिमी साह्रै सुन्दरी छौ, असाध्यै सुन्दरी। यसरी सुन्दरताको ईश्वरीय घोषणा हो प्रिय। अशुद्ध विवेकको विषयमा बहस गरिनुपर्ने कुनै कारण नै छैन। पहिलो कोरिन्थी 6:11 भने अनुसार तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोइयो, पवित्र पारियो, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहराइयो। प्रकाश 1:5 भन्दछ, विश्वास योग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको पृथ्वीमा राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई। यशैया 1:18 भने अनुसार परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि हामी 4:1 हेरौँ, ख्रीष्टमा जोड दिने। आज तपाईँ र हामी एउटा सिद्ध मण्डली छौँ भने जहिले पनि हामी ख्रीष्टमा जोड दिन्छौँ। श्रेष्ठ गीत 4:1 भन्दछ, घुम्टोभित्र लुकेका तिम्रा आँखा ढुकुर जस्ता छन्। ख्रीष्टमा निरन्तर जोड दिएर लागिरहन सक्ने क्षमता भएको यो मण्डलीले ख्रीष्टमा जोड दिँदैछन्। हालेलुया। हिब्रू 12:2 भन्दछ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभयो। हालेलुया। फेरि अर्को कुरा हामीले हेर्छौँ, महिमित अधीनता। हामी आफू आफै चाहिँ महिमित अधीनतामा हुन जरुरी छ। श्रेष्ठ गीत 4:1 भन्दछ, तिम्रो केश गिलाद डाँडाबाट झरिरहेको बाख्राको बगाल जस्तै छ। हालेलुया। कपाल केश भनेको महिमा र अधीनताको चित्र वा संकेत हो।
गिलाद डाँडामा परमेश्वरले गिदोनलाई आफ्नो सेनाको संख्या घटाउन भन्नुभयो, नत्र त मानिसहरूले आफ्नो जनसङ्ख्याको बलको कारण विजय पायौँ भनी घमण्ड गर्लान्। सिद्ध मण्डलीको महिमा जनसङ्ख्याको बाहुबलीयतामा आधारित छैन, तर अधिकता र आज्ञाकारितामा छ। महिमा माथिदेखि तलतिर बहन्छ, परमेश्वरबाट मानिसहरूमा बहन्छ, तर मानिसहरूबाट परमेश्वरमा बहदैन। हालेलुया। अब यस्तै बीचमा हामी के हुनुपर्छ भने विश्वासको मण्डली हुन जरुरी छ। हालेलुया। एउटा सिद्ध मण्डली विश्वासको मण्डली हो। श्रेष्ठ गीत 4:2 भन्दछ, तिम्रा दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाहरू जस्तै हुन्, प्रत्येकको जुम्लाहा र कुनै पनि एक्लो छैन। प्रिय मण्डली, दाँतहरू शुद्ध सेता थप्प मिलेका र कुनै पनि छुटेका छैनन्। दाँतले विश्वासको चित्रण गर्दछ। हालेलुया। हिब्रू 4:2 भन्दछ, किनकि हामीलाई पनि तिमीहरूलाई झै सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिमीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। हालेलुया। प्रिय मण्डली, अब तपाईँ र हाम्रो पालो। आज तपाईँ र हाम्रो विश्वास कस्तो छ? तपाईँ र हामी यो वचनलाई कसरी ग्रहण गरिरहेको छौँ, यो वचनलाई कसरी सुनिरहेको छौँ र कसरी आफ्नो जीवनमा एप्लाई गरिरहेको छौँ? यदि सुनेर त्यतिकै बगाउनु भएको छ भने यो कुनै मूल्यको छैन। तर जसरी यो वचनलाई सुनेर तपाईँ आफ्नो विश्वासपूर्वक यसलाई ग्रहण गरेर आफ्नो जीवनमा, व्यवहारमा, चरित्रमा, स्वभावमा लागू गर्नुहुन्छ, अनि तपाईँ बिस्तारै बिस्तारै एउटा सिद्ध मण्डली बन्नको लागि, एउटा परिपक्व मण्डली बनिनको लागि, एउटा सिँगारिएको दुलहीको रूपमा तपाईँ तयारी हुँदै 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 अगाडि बढ्दै हुनुहुन्छ। यो प्रतिक्रिया जारी नै रहन्छ। यो वचन सुन्ने र वचन सुनेर आफ्नो व्यवहारमा लागू गर्ने एक निरन्तर चलिरहने प्रक्रिया हो। यो प्रक्रियालाई यो पृथ्वीमा रहन्जेल बन्द चाहिँ नगरौँ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको लागि म यहीँ राख्न चाहन्छु। फेरि अर्को सेसनमा यसलाई फेरि अगाडि बढाउनेछु। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो श्रेष्ठ गीत 8वटा अध्याय मात्रै छ, सकेसम्म सबैलाई पढ्नुहोस् अनि त्यसपछि यो सबै कुराहरू राम्रोसँग तपाईँ सुन्नुहोस् अनि तपाईँ आफ्नो विश्वासलाई बढाउनुहोस् र तपाईँ एउटा सिद्ध मण्डलीमा परिवर्तन हुनुभएको होस्। आजको वचन तपाईँको लागि। धन्यवाद सबैजनालाई। येशू प्रभुको नाउँमा सबैजनालाई फेरि पनि जय मसीह।